सबैले ताली बजाउनु, बजाइराख्नु ताली। त्यसै गरी भागवत पात्रिका राधिकाज्यूलाई पनि ताली बजाइराख्नुहोला सबैजनाले। त्यसै गरी भागवत उपकेन्द्रीय सचिव श्री शान्ताज्यूलाई पनि माला ओढाई सम्मान गरिदिनु होला। जोड्न चाहे। श्रीमद् भागवत प्रचार प्रसार सेवा संघ, भागवत प्रसार सेवा संघ, भागवत उपसमिति मालुङ गणेश तथा स्थापना कालका अध्यक्ष श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घका प्रमुख सल्लाहकार गुरु तथा सल्लाहकार भालाल महर्जनज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेवा सङ्घ भागवत उपसमिति मालुङ गणेशका सल्लाहकार श्री पञ्चकाजी श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकका सहसचिव आदरणीय दाई नवराज दुलालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जनप्रतिनिधिहरू र हाम्रो टोखा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज हामी यस ठाउँमा यो मालुङमा धेरै मान्छेहरूले यहाँ केही पनि गर्न सक्दैन, यहाँको मान्छेहरूले केही पनि गर्दैन भन्ने कुराहरू हामीलाई धेरै नै आफ्नो मनमुटुमा भिजेको कारणले गर्दाखेरि हिजो हामीले यस ठाउँमा बाँसुरी सिकाएँ, आज बाँसुरी खला भयो र त्यस पश्चात फेरि हामीले यहाँ भजन खला भनेर हाम्रो आमाहरू, भाउजूहरू, दिदीबहिनीहरू, बुहारीहरू सबैजना मिलेर यहाँ भजन खला बनाउनु भयो। त्यसमा पनि हामीले बाहिरबाट बसेर भए पनि साथ सहयोग गरेको कारणले गर्दाखेरि यो पनि सहयोग आजसम्म हरेक कुराहरूमा सफल हुँदै गएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले यो ठाउँमा यसरी कार्यक्रम गरेर यो दुई शब्द बोल्न पाउँदा म आफू पनि साह्रै हर्षित र उल्लाससँग म आज साह्रै नै खुसी भएको भन्न चाहन्छु। र आज हामीले यो ठाउँमा यति गर्नु भनेको हामीले हिजो केही पनि गर्न सक्दैन भन्ने ठाउँमा यो गर्नु भनेको हाम्रो लागि धेरै ठुलो हो। र हरेकलाई लाग्न सक्छ यो ठाउँमा यति सानो दुई चारजना बसेर 5-10 जना बसेर कार्यक्रम चलायो भन्ने होला। हाम्रो यो ठाउँ नै धेरै घर भएको बस्ती भएको ठाउँ होइन, त्यस कारणले गर्दाखेरि थोरै मान्छे देख्नुभयो होला, हाम्रो गुरुजीलाई पनि त्यस्तो लाग्यो होला। यो धेरै थोरै मान्छे भएको ठाउँमा पनि यहाँसम्म गएर मैले कार्यक्रम गर्नु पर्यो भन्ने लाग्यो होला। त्यस्तो दुःख मन नगर्नु होला। यो ठाउँ पनि बिस्तारै बिस्तारै धेरै ठुलो बन्दैछ। धेरै ठुलो बनाउनु तपाईँकैसँगै हामीले साथ सहयोग लिनेछौँ र तपाईँले साथ दिँदै जानुभयो भने हामीले यो ठाउँमा अझै पनि ठुल्ठुला र यो श्रीकृष्ण जन्माष्टमी हामीले हरेक वर्ष मनाउने गर्छौँ। हरेक वर्ष तपाईँलाई नै हामीले यो प्रमुख अतिथिको रूपमा देख्न पाऊँ भन्ने यो आज यो ठाउँमा मलाई यो दुई शब्द बोल्न दिएकोमा यो श्रीमद् भागवत प्रचार प्रसार उपसमितिको लागि धेरै धेरै धन्यवाद। र आज हामीलाई यो रथ जात्रा गर्नको लागि टोखा मूलनाया हाम्रो हेमराज श्रेष्ठ हुनुहुन्छ। यसै गरी हामीले यो आजको व्यवस्थापनको लागि खट दिएर सहयोग गर्नुभएको हाम्रो मणिराज डङ्गोलज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै नै यो ठाउँमा स्वागत गर्दै आज यो ठाउँमा उपस्थित भइदिनु भएकोमा हामी साह्रै हर्षित र उल्लासका साथ उहाँहरूलाई स्वागत गर्न पाउँदा हामी साह्रै नै खुसी छौँ। र यस्तै गरी हामीले हरेक वर्ष गर्न यस्ता कार्यक्रमहरू चलाउन पाऊँ भनी यो श्रीमद् भागवत प्रचार प्रसार उपसमितिलाई धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, जय श्री कृष्ण।
स्वागत मन्तव्य राखेर जानुभयो। त्यसै गरी म मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। मन्तव्य राख्नको लागि श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ भागवत उपसमिति मालुङ गणेशका सल्लाहकार श्री पञ्चकाजी श्रेष्ठज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
हाम्रो यस मालुङ टोखा वडा नम्बर 1 मा यो मालुङको एउटा टोलमा हामी सबैजना मिलेर आज जन्माष्टमी मनाउँदैछौँ। हामीले समाज सेवा गर्न अति नै कठिन छ, मलाई थाहा छ समाज सेवा कति गाह्रो रहेछ भन्ने कुरा मैले नै भोग्दै आएको छु। त्यस कारणले यहाँहरूलाई कहिलेकाहीँ समाजसेवा गर्दाखेरि अपमान पनि भइन्छ, गाली पनि खानुपर्छ, भनाइ पनि खानुपर्छ, सबै कुराहरू बेहोर्नुपर्छ, हामी तयार हुनुपर्छ। समाजसेवा कठिन काम हो। कसैलाई अर्ती उपदेश दिनु जस्तो त्यो सजिलो छैन। त्यस कारणले यहाँ हाम्रो रामकृष्ण उपाध्यायज्यू गुरुज्यूले पनि टोखाको सपना तीर्थमा उहाँले सप्ताह गरेर जुन टोखाको सपना तीर्थको एउटा परिसरलाई मुहार फेर्ने काम गर्नुभयो, त्यो बेलामा मैले 7 दिन हामीले पछि लागेर त्यो कार्यमा मैले सहयोग गरेको थिएँ। र आज त्यो सपना तीर्थ एउटा धार्मिक तीर्थस्थलको रूपमा प्रख्यात बन्दै गएको छ र त्यहाँ सपना तीर्थ मन्दिरको परिसरमा मुहार फेरिँदै जाँदा हामीलाई गर्व पनि लागेको छ। त्यस कारणले म उहाँलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तै धर्म कर्ममा लाग्दै संसारलाई समन्वय गर्दै धार्मिक सहिष्णुताको माध्यमबाट सबैलाई एकै ठाउँमा एकै थलोमा ल्याएर मानव धर्मको सेवा गर्नलाई उहाँले उत्प्रेरणा जुन गरिरहनु भएको छ, यो सानो कुरा होइन। उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबै धार्मिक कारणले प्रभावित भएर अगाडि बढिरहेको छौँ, तर हामीले बुझिरहेको छैन श्रीकृष्णको बारेमा के हो, श्रीकृष्ण भनेको के हो, उहाँले के कारणले उहाँले हामीले मान्नुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र हामी सबैले श्रीकृष्णको महत्त्व बारेमा, उहाँको महिमा बारेमा जान्नु उपयुक्त हुन्छ। त्यसैले हामीले श्रीकृष्ण जस्तो धैर्यवान हुनुपर्छ, कर्तव्य बोध गराउन सक्ने हुनुपर्छ। उहाँले श्रीकृष्णको वरिपरि धेरै महिलाहरू पछि लागेको भनेर श्रीकृष्णलाई मान्छेले महिलासँग नजिक भएर हिँडिरहेको र महिलाप्रति उसको सम्मान नरहेको अथवा महिलालाई एउटा मायाको दृष्टिकोणले मात्रै हेरेको हो कि के हो, पछि लाएर हिँडिरहेछ, यो त महिला के अरे महिलावादी श्री के अरे देवता हो भन्ने खालको अथवा चाहिँ भगवान हो भन्ने खालको मान्छेले मान्ने सम्झिने गर्छ अथवा त्यसरी हेर्ने गर्छ। तर श्रीकृष्णले त्यसरी होइन, सबैलाई समान माया गर्नुपर्छ, मायाको माध्यमबाट मान्छेलाई उत्प्रेरणा दिनुपर्छ, अगाडि बढाउनलाई हौसला दिनुपर्छ भनेर उहाँले पछि लागेर उहाँहरू जति लाग्नुभयो उहाँलाई माया भावले, सम्मानको भावले अगाडि बढाउनको लागि उहाँले सहयोग गर्नुभएको हो। आफूले जानेको जस्तो सिपहरू अगाडि बढाउँदै महिलाहरूले बटुल्दै जुन खालको काम गर्नुभएको छ, एकदमै सराहनीय काम छ। यसलाई हामीले पनि साथ दिने गर्नुपर्छ। मैले खासै सेवा सहयोग गर्न सकिरहेको छैन, म यसको लागि एकदम क्षमा प्रार्थी छु। मैले आफ्नो ढङ्गले सहयोग गरेको गर्न सक्ने जति गर्छु। यहाँहरूको यो प्रशंसनीय काममा मेरो सधैँ नै सहयोग रहिरहनेछ। यहाँहरूलाई म भरिभरि धन्यवाद दिन चाहन्छु। फरक कुराहरू थोरै राख्न चाहन्छु। हामी सबैजना मान्छे, टोल छिमेकका मान्छेहरूले धार्मिक मात्रै भनेर पछि पछि लाएर ताली बजाएर मात्रै हिँडेर पुग्दैन। कुनै धर्मको एउटा माला पहिराएर ड्रेस लाएर मात्रै धर्म हुँदैन। मानवताको भित्रबाट आउने आत्मामै धर्म हुनुपर्छ। एकले अर्कालाई सम्मानको व्यवहार गर्न सिक्नुपर्छ। हामी धर्मभित्र पनि एकले अर्कालाई नकारात्मक ढङ्गले, नराम्रो ढङ्गले हेर्ने चलन छ। कसैलाई मसँग रिस उठ्यो भने त्यो धर्ममा लाग्दै नलाग्ने, त्यो समितिमा लाग्दै नलाग्ने, त्यो काम लाग्न नलाग्ने त्यस्तो भावना छ, त्यो गर्नु हुँदैन। मसँग रिस उठ्यो भने मलाई नबोलोस्, बरु म।
गर्दछौँ आजको रमाइलो दिनमा यो जन्मभूमिमा सफलताको शुभकामना, यो आजको रमाइलो दिनमा, यो आजको रमाइलो दिनमा भोलिको उज्यालो पाउने आसमा पर्वतै ढाकियोस्, भोलिको उज्यालो आउने आसमा पर्वतै ढाकियोस्।
जागियोस् यो हाम्रो जन्मभूमिमा, सफलताको शुभकामना, सफलताको शुभकामना। धेरै भाषण गर्नुभन्दा पनि गुरुजीको अगाडि के भनौँ भन्दा स्वर्गको अगाडि इन्द्रको बयान नगरौँ, गुरुजीबाटै हामी सिकौँ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याइदिउँ।
धन्यवाद। हाम्रो गुरुजीलाई मिठो स्वागत गीत गाएर जानुभयो।
सत्यको जितको एउटा प्रतीकको जन्म भएको दिन हो। श्रीकृष्ण भगवानलाई हामीले यसरी बुझौँ। मलाई यहाँ यति बोल्ने अवसर जुन दिनुभयो, यहाँ अलिकति मैले केही कुरा खोल्नै पर्छ। धर्म, संस्कृति, समाज, औपचारिक, अनौपचारिक विभिन्न कुरामा अहिलेको हामी 21औं शताब्दीका हामी मानवहरू जानेर पनि आफ्नो मानवता नै छाया पर्ने किसिमले हामी विद्वत बन्न दौडिरहेको जस्तो मलाई आभास भएको छ। यो कुरा हाम्रो गुरुवर्गले अवश्य हामीले बुझाउनु नै हुनेछन्। धर्म वा कर्म, कर्म नगरिकन त धर्ममा हामी बस्नै सक्दैनौँ। मैले यहाँसम्म आउँदाखेरि बुझेको चाहिँ कर्म नै धर्म, धर्म नै कर्म भनेर बुझेँ। यसलाई अझ गुरुको मुखबाट हामी अहिले पक्कै प्रश्न बुझ्ने नै छौँ। अघि यहाँ पञ्चकाजी दाईले भन्नुभयो समाजसेवा गाह्रो काम हो। गाह्रो पनि सबै छ, सजिलो पनि सबै छ, तर निरन्तर कर्म गर्नबाट कहिल्यै पछाडि नहटौँ। सबै सधैँ आफूले मात्र पनि सम्भव नहोला, सकुन्जेल आफूले सक्ने जति कर्म गरेरै जाने हो, निरन्तर खबरदारी गरिरहने हो। गाह्रो साह्रो भनेको यस्तै हो। एउटा मान्छेले उसको पनि आफ्नो परिवार हुन्छ, उसको पनि आफ्नो शरीर हुन्छ, उसको पनि आफ्नो विभिन्न दायित्वहरू हुन्छ। त्यो मिलाउने क्रममा धर्म भनेर कर्म छोडेर दौडेर मात्र पनि हुँदैन, कर्म छोडेर धर्म मात्र भनेर हिँड्नु पनि त्यति बुद्धिमानी नहोला। यसमा बढी भएछ भने गुरुवर्गले पक्कै हामीलाई सम्झाउनु नै हुनेछ। यति नै भने अहिले हामी सचेत समाज छौँ, सबैले सबै कुरा बुझेका छौँ। हिजो केही निश्चित समुदायले मात्र यस्तो लेखपढ गर्न जानेको बेलामा नजान्ने मान्छेहरूलाई कुनै देशमा है मान्छेले मान्छेलाई एउटा पशु जस्तो व्यवहार गरेर सिक्रीले बाँध्ने अवस्था थियो र चेतनाको लागि सङ्घर्ष गरियो। अहिले सबै चेतनशील भइसकेका छौँ। अब चाहिँ कसरी हुन्छ उत्पादन वृद्धि गर्नेको कर्ममा।
चाहन्छु श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ भागवत समितिका सदस्य श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ भागवत उपसमिति सपना तीर्थका सल्लाहकार आदरणीय दाई नुछेलाल श्रेष्ठज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जुधिएको छ। त्यस कारणले धेरै लामो भनाइ यहाँ पस्किरहन चाहन्न। मैले जो जतिलाई मैले सम्बोधन गर्न भ्याइनँ, अज्ञानी सम्झेर क्षमा दिनुहुनेछ भन्ने प्रार्थना गर्दै र धार्मिक जुन अग्रज मेरा साथीहरूले भनिसक्नु भएको छ, पूज्यवर गुरुदेव अनि आदरणीय श्रद्धेय गुरुज्यूहरूको अगाडि धार्मिक सम्बन्धी मैले यहाँ प्रवचन गरिरहनु, यो मन्तव्य दिइरहनु भनेको माछालाई पौडी सिकाउनु सरह हुन्छ। त्यसकारण गर्दाखेरि हामी अहिले चेलाकै रूपमा छौँ, सिक्नु धेरै नै बाँकी छ, जिन्दगीको यात्रा लामो छ। र मलाई तपाईँ हामी सबैलाई जुन अघि हाम्रो पञ्चकाजी साथीले भन्नुभयो, 2064 साल माघ 26बाट सुरु भएर फागुन 2 गते समापन भएको सपनातीर्थ गुरु गणेश मन्दिर प्राङ्गणमा आजीवन सदस्य बन्ने मौका पाएदेखि जीवनमा नारायण भन्न सिकाउनु भएका मेरा आदरणीय पूज्यवर गुरुदेवज्यूको सत् सङ्कल्प र भागवत भगवानको सत्सङ्कल्पबाट आज यो स्थानसम्म पाइला चाल्न पाएँ र मालुङ उपसमितिका मेरा आदरणीय भक्तजनज्यूहरूलाई पनि यो आजको कार्यक्रमसम्ममा जुन पाइला अगाडि बढाउन हामी सक्षम भयौँ र आज गर्व खुसी लागिरहेको छ, मलाई धेरै खुसी लागिरहेको छ। अष्टमी अनि रात्रि जागरण कार्यक्रमका साथै भोलि बिहानदेखि नै हाम्रो छिमेकमा रहेको टोखा नगरपालिका 1 झोरमा राधाकृष्ण मन्दिर परिक्रमा गरेर हाम्रो टोखामा जुन चल्दै आइरहेको हाम्रो मूल नायकीज्यूले नेतृत्व गर्नुभएको छ, मेरा अग्रज साथीहरूले नेतृत्व गरेर जुन हाम्रो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर लागि पर्नु भएको यो मालुङमा आजसम्म हामी किन पछि पर्ने, हामी पनि यो श्रीकृष्णको रथयात्रा गरौँ भनेर उहाँहरू जोरदारका साथ प्रण गरेर हाम्रो लस्कुस बाजा समूहलाई जुन हाम्रो विधान भाइले सबैलाई यहाँ बाँसुरी बाजा सिकाएर हाम्रा हेमराज गुरुको सुपुत्र हुनुहुन्छ हाम्रो विधान भाइ, उहाँलाई पनि म एकचोटि जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दै, किनभने उहाँहरूको यो अथक मेहनत प्रयासले नै आज यहाँ बाँसुरी वाद्य वादन लगायत यहाँ हाम्रा उपसमितिका सम्पूर्ण अग्रजहरू यो स्थानमा पाइला चाल्न सफल हुनुभएकोमा फेरि एकपल्ट म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना र पूज्यवर गुरुदेवज्यूले हाम्रा अग्रज साथीहरूले भनिहाल्नुभयो, पूज्यवर गुरुदेवज्यूको मुखारबिन्दबाट जुन अब यो भजन कीर्तन अनि प्रवचन यहाँहरूले सुन्नु नै हुनेछ र जानकारी गराउँ हाम्रो कार्यालय।
नगरपालिका 1 का सहायक सचिव श्री नवराज दुलालज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आज पवित्र दिन श्री कृष्ण जन्माष्टमी। हजुरहरूलाई म एउटा के ज्ञान गराउँछु भने मैले पाएको ज्ञान है, कति पाच्य हुन्छ कति हुँदैन। जसको मुन्डमा बुद्धि जति छ त्यति नै बुझ्छ, त्यहाँभन्दा बढी चाहेर पनि बुझ्दैन र बुझ्न पाउँदैन पनि। यो दैवको लीला थियो। मैले भन्न खोजे श्रीकृष्ण काले महाकाले कसरी रह्यो होला यो नाउँ, म जवाफ दिन्छु। कृष्ण काले महाकाले कसरी रह्यो होला यो नाउँ, म जवाफ दिन्छु। ब्रह्मा विष्णु महेश्वर रूपी हुन् श्री कृष्ण काले महाकाले। तात्पर्य बुझ्नुभयो होला हजुरहरूले। मैले भन्न खोजेको के हो भने श्री कृष्ण काले महाकाले बाल्यकालमा छुकछुक भुलभुलमा भुलायो उनै थिए श्री कृष्ण काले महाकाले। यौवनकाल यौवनमा लोभायो उनै थिए श्री कृष्ण काले महाकाले। वृद्ध हुँदै शिवशङ्करको आत्मा बनी महाकाल बनी आएका थिए, उनै थिए श्री कृष्ण काले महाकाले। यस्तो पवित्र दिनमा हाम्रो यो जमघट भएको छ, खुसी लागेको छ। यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य हाम्रा पूजनीय गुरु भजन मण्डली, यहाँ उपस्थित अतिथिहरू, मेरो तात्पर्य मैले भने नि श्रीकृष्ण काले महाकाले, काले काले श्रीकृष्ण काले महाकाले, ब्रह्मा विष्णु महेश्वर तिनै रूप भएका शक्ति भएका काले कृष्ण महाकाले। आज जन्माष्टमी, उनी जन्म भएको दिन। अब कसरी बुझ्नुहुन्छ म फेरि दोहोऱ्याउन चाहन्छु। मुन्न मुन्न बुद्धि कुण्ड कुण्ड पानी। आफ्नो टाउको भने मुन्ड हो, त्यो मुन्डमा जति छ त्यति बुझ्छ, कुण्ड अनुसार पानी। तपाईँ जानुहोस् कुण्ड अनुसार पानी, तालबाराई जानुहोस्, पोखराको उता गोसाइकुण्ड जानुहोस्, अथवा विभिन्न ताल जहाँ जहाँ छ, अझ हाम्रै रानी पोखरीमै छ ताल, टाढा किन जाने, अझ धेरै टाढा जानै पर्दैन, हाम्रो टोखा चण्डेश्वरीमै छ आल अथवा पोखरी। जत्रो पोखरीको क्षमता हुन्छ त्यति नै एउटा क्षमताको पानी बस्न सक्ने क्षमता त्यो पोखरीमा हुन्छ। मैले भन्न खोजेँ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि।
यस संस्थालाई यो अवस्थासम्म र यो कार्यक्रम गर्नलाई अभिप्रेमी दिनुहुने आदरणीय सल्लाहकार श्री भालाल महर्जनज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन विनम्र।
प्रचार प्रचार सेवा सङ्घद्वारा भजन कीर्तन भएको थियो। त्यसै गरी 2068 सालदेखि यहाँ मालुङ सिद्धि गणेश भगवान थानमा र चाहिँ यहाँ भजन कीर्तन गर्ने चाहिँ निरन्तरता भइराखेको छ। अब यसपालि चाहिँ 2081 सालको अवसरमा यहाँ यो चाहिँ श्रीकृष्ण जन्म अष्टमीको चाहिँ पावन अवसरमा चाहिँ यहाँ यात्रा गर्ने चाहिँ यहाँ मौका मिलेको छ। धेरै धेरै चाहिँ मलाई खुसी लागेको छ। यहाँ भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी गुरुबरहरूलाई नारायण अर्पण गर्ने म यसो सानो मन्तव्य यही टुङ्ग्याउँछु।
अध्यक्ष श्री रमेश कुमार लामिछानेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
चाहन्छु शुभकामना। आज यो पवित्र स्थल, पवित्र धाम, आज श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा मालुङमा यो विगत 15 दिन अगाडिदेखि यसका अध्यक्षज्यू लगायत मेरो आदरणीय दाईहरूले कार्यक्रम गर्न पर्यो, अब कसरी अगाडि बढ्ने हो भन्ने हुनुहुन्थ्यो। ल ठिक छ गरौँ, कार्यक्रम अगाडि बढ्दै गयो भने त हामीले पहिचान बनाउँदै जाने हो। अघि मलाई पञ्चलाल दाईले भनेको कुरा अलिकति कता कता कस्तो कस्तो लाग्यो, किनभने सानो होइन, सानोबाट ठुलो भएर जाने हो। मालुङले गर्न पर्ने भूमिका कमको मैले देखिरहेको छैन, किनभने हामीले जब मानिसहरूको चाहिँ चेतना हुन्छ त्यसभन्दा पछाडि कार्यक्रमका महत्त्वपूर्ण कुराहरू रहँदै जान्छन्। हिजो हाम्रा बुवाहरूलाई हामीलाई हुर्काउन, बढाउन, पढाउनको मात्रै ख्यातिर थियो भने आज हामी समाज रूपान्तरण परिवर्तनको सङ्घारमा उभिएका छौँ। हामीले भौलिक चाहिँ संस्कृतिलाई जगेर्ना गर्ने लक्ष्यमा हामी आज युवा साथीहरू लागेका छौँ। त्यसमा हामीले आज जुन दिनदेखि हामीले त्यो लागेका छौँ त्यो दिनदेखि हामी सफल भएका छौँ जस्तो मलाई लाग्छ। हामीले विभिन्न कार्यक्रमहरू मालुङ चोकबाटै आयोजना गरेका छौँ, किनभने यो हाम्रो संस्कार हो, हाम्रो रीतिरिवाज हो, हामीले मान्न अनि त्यो हरेक कुराहरू चाहिँ हामीले गरेका छौँ। हामीले चाहिँ यहाँ आवश्यकता अनुसार चाहिँ कार्यक्रमहरूलाई चाहिँ बजेट पनि वडाबाट चाहिँ हामीले चाहिँ अनुमोदन गरिरहेका छौँ। हिजो हामीले चाहिँ यहाँ भिन्दुना कार्यक्रमको सुरुवातै थिएन। हाम्रो चाहिँ श्यामकाजीले लौ न के गर्ने भन्दाखेरि ल मैले वडाबाट सक्ने कुराहरू म गर्छु, अब त्यसलाई चाहिँ आगाउँदेखि हामी एउटा चाहिँ योजनाकै रूपमा चाहिँ लैजाउँ। यसपालि हामीले चाहिँ यो भिन्दुना कार्यक्रमको पनि आयोजना गरेका थियौँ। अब आगामी दिनबाट चाहिँ हामी विविध कार्यक्रम मालुङ भनेर चाहिँ राख्नेछौँ, किनभने यस्ता कार्यक्रमहरू हुन्छन्, धेरै सजिलो हुन्छ, व्यक्तिकै हातबाट पैसा खल्तीबाट हाल्नलाई अलिक गाह्रो हुन्छ, उठ्नलाई पनि समस्या हुन्छ। ती कुराहरूलाई चाहिँ अझ अगाडि साथीहरूले भनिदिएको भए हामीले हरेक कार्यक्रमलाई गर्न सकिन्छ, किनभने वडा भनेको तपाईँ हाम्रै हो, नगरपालिका भनेको तपाईँ हाम्रै हो। तपाईँ हामीले नै तिरेका करहरूबाट हाम्रा यहाँ समृद्ध बनाउनको लागि हामी एकबद्ध भएर लागेका छौँ। त्यहाँ को छसँगको सरकार रहँदैन, त्यो संस्था हाम्रो हो, त्यहाँ हामी एटेन्ड भएका हुन्छौँ। नगरपालिका र वडाले गर्नुपर्ने कुरामा फलानाले गरेन चिलानाले गरेन होइन, तपाईँहरूले आवाज चाहिँ बुलन्द गर्नु पर्यो। त्यो आवाजलाई शिरोपण गर्ने ठाउँमा तपाईँहरूले मलाई त्यहाँ पुर्याउनु भएको छ, त्यसलाई म एकदम शिरोपण गर्ने वचनबद्धता पनि गर्न चाहन्छु। अर्को कुरो, आज श्रीकृष्ण अष्टमीको आज एकदम ठुलो दिन, किनभने यहाँ दरिद्रीहरूको अन्त्य भएको दिन, पापीहरूले चाहिँ किनभने आठौँ गर्भमा देवकीको कोखबाट जन्मिएका श्रीकृष्णले आफ्नै मामा कंसलाई हत्या गरेर मात्रै उनी बाँच्न सफल भएको भनेर किंवदन्तीमा लेखिएको छ, इतिहासले भोगेको छ। त्यो कुरालाई हामीले श्रीकृष्ण जस्ता भगवानको वर्णन गर्न त हामीले सक्दैनौँ, किनभने उहाँलाई विभिन्न अवतारमा दिएको छन्। कसैले चाहिँ गोपिनी चाहिँ अब महिलाहरूका चाहिँ खाने ख्यातिर भनेर पनि दिएका छन्, कसैले ओहो भगवानका रूपमा आएका उद्धारवादी श्रीकृष्ण भगवान पनि भनेका छन्। हामीले उहाँको वर्णन गर्न सक्दैनौँ। त्यसैले आज उहाँको जन्मदिनको पावन अवसरमा सम्पूर्ण भक्तजनहरू लगायत टोखा नगरपालिका वडा नम्बर 1 को मालुङ टोलका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैको जय होस्, सबैको चाहिँ धर्म संस्कृतिमा मन जागोस् भन्ने कामना।
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। बोले श्री गोविन्द भगवान की। थोरै इको हाल्नु न, इफेक्ट थोरै बढाउ त। आनन्द गन्ध भगवान की। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेवा, हे नाथ। निष्काम भएर दिन रात गाओ गोविन्द दामोदर माधव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
यही कुरा बिर्सिन्छौँ क्या हामी। जन्मिँदा केही आएन, मर्दा केही जाँदैन, बिचको यात्रामा चाहिँ हामी यो कुराहरू बिर्सिन्छौँ। त्यो सत्सङ्ग किन गर्ने त? यस्ता चाडपर्वहरूमा प्रवचनका कार्यक्रमहरू गुरुहरूलाई बोलाएर सुन्ने सिक्ने के त भने त्यो सम्झिनको लागि। कहिलेकाहीँ हामी कसैसँग कुरा गरिरहेको हुन्छौँ साथीसँग, होइन, मोबाइलमा पनि मैले सुनिरहेको हुन्छु कतिले कुरा गरेको बेला उसले उताबाट कान मोबाइलमा राखेर सुनिरहेछ, यतापट्टिबाट भन्नेले भनिरहेछ, भन्नेवालाले पनि ए सुन्न भन्छ फेरि। अब सुन्नै भनेर त कहाँ लगाइरहेछ। रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन नजाई, वचन नजाई। बरु प्राण जान्छ, आफूले दिएको वचन फिर्ता उहाँहरूले लिनुहुन्न। अब यस्तो अवस्थामा रामजीले चाहिँ गएर त्यहाँ जबरजस्ती गर्नु भएन। रामको सरल व्यक्तित्व सजिलो ढङ्गले सोध्नुभयो, बा हजुरले मलाई वनवास जानको लागि आज्ञा दिनुभएको हो, केही भन्नु भएन। त्यो पछाडि के बुझ्यो भने नजा भनेर भन्ने भए त मुखले प्याट्ट नजा त भनिहाल्नुहुन्थ्यो। नजा भनेर भन्न नसक्नुको अर्थ के हो भने जा जा चाहिँ भनेको हो, तर मनले नै जा भनेर भन्न चाहिँ नसकेको हो भनेर बुझ्नु पर्यो नि। हो, त्यसै कारणले गर्दा कुनै कुनै कुराहरू यस्ता हुन्छन् जुन कुरा चाहिँ सोद्धाखेरि पनि अप्ठ्यारो। एकजना हुनुहुन्छ कि मसँगै हुनुहुन्छ, मसँग अलि सम्पर्क पनि छ, कुराकानी हुन्छ। उहाँलाई केही कुरा भन्यो भनेदेखि उहाँको बानी चाहिँ हुन्छ हुन्छ हस् हस् हुन्छ हुन्छ हस् हस् भनेर भन्यो, अनि आखिरमा गएर नगरिदियो। अब उहाँले हुँदैन भनौँ भने गुरुको अपमान, अब हुन्छ भनौँ भने चाहिँ गर्न मन लागेको छैन, मन लागेको छैन भनेर भनौँला, किन लागेको छैन भनेर फेरि सोध्ने होला, लागेको छ भनेर भनौँ, गर्न मन लागेको छैन। अनि यस्तो कहिलेकाहीँ चाहिँ व्यक्तिमा समस्या आउने गर्दछ। रामायणले हामीलाई सिकाउँदछ कसै कसैको भित्री मर्मको कुरा उसले भन्न चाहिरहेको हुँदैन, भन्न चाहिरहेको हुँदैन, त्यो बेलामा जबरजस्ती नगर्नु, जबरजस्ती नगर्नु। त रामकथा कृष्ण कथा यो सुन्ने के को लागि भने हाम्रा जीवनमा पनि यही सङ्कट आउँछ कि कहिलेकाहीँ यस्तो सम्भ्रम हुन्छ जिन्दगीमा, न त्यो काम गरौँ न त्यो काम नगरौँ, यो काम गरौँ या नगरौँ, यो कामलाई हुन्छ भनौँ या नभनौँ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने। कहिलेकाहीँ यस्तो परिस्थिति हाम्रो जीवनमा आउँछ, हाम्रो जीवनमा नआउने होइन। घरको व्यवहार देखेर वाक्क दिक्क भएर छोडेरै जान्छु मनमा आउँछ, अब छोडेर जाउँ उचित हो कि होइन, छोडेर नजाउँ उचित हो कि होइन, यो कुरा छुट्याउने दिमागले काम गरिरहेको हुन्छ। याद गरिरहनु होला। यस्तो सम्भ्रम एउटाको मात्र जीवन होइन, हरेक व्यक्तिको जीवनमा कुनै न कुनै दिन, कुनै न कुनै दिन आउँछ। बजारमा सामान किन्न गयो भने पनि अब सामान देखिएछ, किनेर ल्या भनेको छ, किनेर लैजाउँ कुहिएको छ, नकिनेर लैजाउँ किनेर ल्या भनेको छ, गर्ने के त? यस्ता सम्भ्रमहरू, यसलाई सम्भ्रम भनिन्छ। अकस्मात हुने निर्णय गर्न नसक्ने। त भगवान श्रीरामको व्यक्तित्व भनेको सरल व्यक्तित्व हो, कसैलाई पनि अप्ठ्यारो नपार्ने खालको व्यक्तित्व हो। त भगवान श्रीरामको यो सरलता छ। रामको आदर्श पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भनिन्छ। तर कृष्ण नामै टेढो, कामै टेढो, हेराइ टेढो, गराइ टेढो, बोलाइ टेढो, उपदेश टेढो, अनि उनको स्वरूप पनि टेढो। भगवान रामको हेर्नु तस्बिर, त्यो तस्बिर चाहिँ कलाकारले आफ्नो मनगढन्ते बनाएको हुँदैन, ग्रन्थमा वर्णन गरिएको छ, त्यो अनुसारले उसले तस्बिर बनाएको हेर्नु भगवान श्रीरामको सिधा स्वरूप हुन्छ। तर कृष्णको हेर्नु तीन ठाउँबाट टेढो हुन्छ, एउटा गर्दन टेढो, एउटा कम्मर टेढो, अनि अर्को गोडा टेढो। तीन भगवान कृष्णको छविलाई त्रिभङ्ग ललित छवि भनिन्छ। तीन ठाउँबाट टेढो, एउटा गर्दन टेढो, कम्मर टेढो र अर्को भगवानको गोडा टेढो, चरण टेढो। त भगवान टेढो, भगवान कृष्ण टेढो। त्यो हुनाले कृष्णलाई सामान्य व्यक्तिले बुझ्दै बुझ्दैन, कृष्णलाई बुझ्दै बुझ्दैन। टेढो वस्तुलाई कुनै जस्तो भनौँ, एउटा पाइपमा, एउटा पाइप छ, त्यो पाइपमा यदि कुनै सियो अथवा सानो डन्डा घुसार दिने हो भनेदेखि सजिलैसँग जान्छ, त्यहाँ कुनै ब्रेक हुँदैन। तर त्यही पाइपमा यदि टेढो बटारिएको चिज चाहिँ छिराउन लाग्नु, त्यो हतपति छिर्दा पनि छिर्दैन, त्यसलाई पूर्ण रूपले छिराउन मुस्किल। त्यसमा त्यो पाइपभित्र टेढो वस्तु सजिलैसँग छिर्दै छिर्दैन। खाल्टो खनेर सोझो खम्बा गाड्नुहोस्, सजिलै गाड्न सकिन्छ। तर खाल्टो खनेर बटारिएको खम्बा गाड्नुहोस्, गाड्न पनि गाह्रो, र त्यो बटारिएको खम्बालाई चाहिँ फेरि गाडेको खम्बालाई निकाल्न खोज्नुभयो भने पनि गाह्रै पर्छ, गाह्रै पर्छ। सोझो खम्बा रहेछ भनेदेखि एकैजनालाई अँगालो हालेर फुत्त निकाल्देला, तर बटारिएको रहेछ, टेढो रहेछ भने मुस्किल छ। त्यसै कारणले गर्दा कृष्णलाई सजिलोसँग कसैले पनि बुझ्न सक्दैन। कृष्णलाई बुझ्नको लागि पहिला रामको मर्यादा आफ्नो जीवनमा भयो भने, नभए कृष्णको जीवनमा हेर्ने हो भने, सरसर्ती हेर्ने हो भनेदेखि बुझ्न नसक्ने व्यक्तिले पहिलो चरणमा चोर देख्छ। पहिलो चरणमा उसले देख्ने चोरै हो। ल तपाईँको छोरोलाई अरूले माया जतिसुकै गरेर पनि ए चोर भनेर बोलायो भने मनपर्छ? कहिले मन पर्दैन। त्यसको के खाइदिएछ र चोर भने होला मेरो छोरोलाई भनेर रिस उठ्छ। अब मलाई कसैले चोर भनेर भन्यो भने त्यत्तिकै रिस उठ्छ, होइन? त हामीलाई कसैले चोर भन्ने शब्दले सम्बोधन गर्यो भने रिस उठ्छ, हाम्रा सन्तानलाई गर्यो भनेदेखि रिस उठ्छ। तर भगवान कृष्णलाई त माखन चोर, सारी चोर, चित्त चोर, दही चोर, नौनी चोर। हुँदाहुँदै अघि हाम्रो मन्तव्य दिँदा एकजनाले काले काले महाकाले भन्नुभयो। अब कुनै काले व्यक्तिलाई चाहिँ ओइ काले भनेर बोलाउनु त कतिको झोक चल्छ? म कालो हुँ भए पनि के, गोरो भए पनि के, तँलाई के खान्छ, पारा त तात्छ। अब भगवान श्री कृष्णलाई काले भने पनि ठिकै छ, गोरे भने पनि ठिकै छ, महाकाले भने पनि ठिकै छ, महा महा महाकाले भने पनि ठिकै छ। रिसाउनुहुन्छ? हुँदैन। भगवानले हेर्नुहुन्छ के त भने जन अवगुण प्रभु मानन काहु दीन बन्धु अति मृदुल स्वभाव। तपाईँ चाहिँ भगवानसँग चाहिँ कुन तरिकाको तपाईँको एट्याचमेन्ट छ, सम्बन्ध कस्तो छ, त्यति हेर्नु। त्यो सम्बन्ध कस्तो छ तपाईँको ईश्वरसँग। कृष्णलाई तपाईँले कृष्ण कृष्ण जपे पनि है मेरो नाम बिगारिस निखोर्न कहिले आउनु न। कृष्ण भने पनि ठिकै छ, कान्हा कन्हैया ठिकै छ। कान्हा भने पनि, कन्हैया भने पनि, कृष्ण भने पनि, यशोदाको छोरो भने पनि, वसुदेवको छोरो भने पनि, जेसुकै भने पनि कृष्ण भन्ने जुन तत्त्व हो त्यो तत्त्वसँग तपाईँको एट्याचमेन्ट कनेक्सन हुनु एकदम जरुरी छ। त्यो माया गरेर भए पनि, गाली गरेर भए पनि। बाटोमा हिँड्ने बेला कृष्ण मन्दिर देख्नु, दात यो कृष्णको मन्दिरमा जाँदिनँ, ल कृष्णको मन्दिरमा जाँदिनँ यो शब्द भगवान्ले हेर्नुहुन्न। तपाईँको हेर्ने भनेको चाहिँ कृष्ण भन्यो कि भनेन यति हेर्ने, यति हेर्ने। भगवानको र हाम्रोमा फरक, देव दानव र मानवमा फरकहरू यही हुन्छ। भगवानलाई तपाईँले गाली गरे पनि तपाईँको गाली मतलबै छैन, गाली मतलबै छैन। तपाईँलाई चाहिँ सम्झ्या हो कि होइन? ल गाली गरेर भए पनि सम्झिन त सम्झ्यो त। भगवान भन्नुहुन्छ के भने सम्झिदिए पुग्छ, बस। तपाईँको कनेक्सन। शिशुपाल नाम सुन्नुभयो होला। शिशुपालले भगवान कृष्णलाई श्रीकृष्ण गोविन्द हरे मुरारी के भन्थ्यो? श्रीकृष्णलाई त देख्ने बित्तिकै यही हो सारी चोर, यही हो चित्त चोर भनाउँदो, यही हो, यो कन्को छ युद्ध छोडेर भागेको भगोडा हो, यसको बाउको ठेगान छैन, यसको आमाको ठेगान छैन, यो फलानु हो र यो ढिकानु हो भनेर मञ्चमा गएर तीन बित्ता माथि माथि उफ्रेर कराउँथ्यो। अब भगवान श्रीकृष्णले शिशुपाललाई नरक त पठाउनु भएन, ओ भगवान्को धाममा गयो। भगवान्ले हेर्ने भनेको कि कुन तरिकाको सम्बन्ध जोडिरहनु भएको छ, त्यो सम्बन्ध मतलब भएन, सम्बन्धका अगाडि पछाडिका पानाहरू मतलब भएन, तपाईँको सम्पर्क चाहिँ छ कि छैन भन्ने मात्रै हो। अब यही बिजुलीको तार छ यहाँ, यहाँ धुपबत्ती राखेर त्यहाँ आरती उतार्नु, हे बिजुली देवता तपाईँ धन्य हुनुहुन्छ, तपाईँ नभएको भएदेखि आज यहाँ उज्यालो हुँदैन थियो, बादल लाग्यो बेला अँध्यारो हुन्थ्यो, अनुहार देख्न पाइँदैन थियो, तपाईँ साह्रै गतिलो हुनुहुँदो रहेछ नि भनेर अहिले धुपबत्ती बाल्नु अनि त्यो करेन्टलाई चाहिँ एकचोटि छोइदिनु त करेन्ट लाग्छ लाग्दैन? लागिहाल्छ। ए यति धुपबत्ती गर्दा पनि मलाई चाहिँ झट्का दिने ले त लौरो भनेर करेन्टको त्यो तारमा ड्याम कि ड्याम बजाएर छुनुभयो भने ला यसले त मलाई कुट्यो भनेर अब चाहिँ करेन्ट नलाग्ला। 220 भोल्ट हालेको छ भने त्यति नै भोल्टको करेन्ट तपाईँलाई लागेरै छोड्छ। त भगवानको पवित्र नाम के भने भाय कुभाय अनख आलसहु नाम जपत मंगल दिशि दसहु। तपाईले प्रेमले, अप्रेमले, घृणाले, तिरस्कारले, सम्मानले, अपमानले, जुनसुकै तरिकाले भए पनि भगवानसँग तपाईको सम्बन्ध जोडिएपछि भगवानलाई बुझिन्छ।
नारायण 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 श्री हरि नारायण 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 नारायण। बोले त्रिलक्ष्मी नारायण भगवान।